मित्रहरू, म धरानको केन्द्रबिन्दु लोकतान्त्रिक चौतारी परिसरमा छु र यहाँ घण्टाघरको अगाडि पनि आएको छु। हिजोदेखि तिहार दीपावली को व्यापार व्यवसायहरू सुरु भएको छ र घण्टाघर परिसरमा व्यापार व्यवसायहरू भाइ मसलाको सामग्रीहरू राखिरहेको छ। त्यो म तपाईँलाई देखाउन गइरहेको छु र कहिले कति दिनसम्म के कसो छ भन्ने कुरोहरू तपाईँलाई देखाउन गइरहेको छु। हिजो मात्र मैले उदयपुर जिल्लाको गाईघाटमा सुरुवाती भइरहेको तिहारको सामग्रीहरू राखिरहेको फोटोहरू मैले मेरो फेसबुक अनि चिसेपायु मिडियाको फेसबुकबाट राखेको छु र तपाईँले हाम्रो भिडियोहरू मेरो व्यक्तिगत प्रोफाइलबाट अनि चिसेपायु मिडियाको प्रोफाइलबाट पनि हेर्न सक्नुहुन्छ। हेर्दै गर्नुहोला, कमेन्ट गर्नुहोला, प्रतिक्रिया गर्नुहोला, मन परेको खण्डमा सेयर पनि गर्नुहोला। अहिले भने म तपाईँलाई धरानको घण्टाघरमा राखिएको भाइ मसलाको सामग्रीको विषयमा तपाईँलाई देखाउन गइरहेको छु। घण्टाघर परिसरमा भाइ मसलाहरू, त्योहारको सामग्रीहरू बेच्नका लागि घण्टाघरको वरिपरि व्यापार व्यवसायहरू फस्टाइएको छ।
मानिसले हेरचाह गर्ने कोही पनि नभएको र शारीरिक अपाङ्ग भएको कारणले गर्दा काम गरी खाने अवस्था नभएको र आर्थिक अवस्था अत्यन्तै दयनीय भएकोले सम्पूर्ण सहयोगी, मददगारी तथा परोपकारी आमाबुबा, दाजुभाइ तथा दिदीबहिनीहरूले आफूले सकेको
सिजनल व्यापार हो यो। यसरी रङ्गीबिरङ्गी फुलहरू, पालाहरू, भाइ मसलाहरू, पूजाका सामग्रीहरू, टिकाको रङहरू, घर सजाउने त्योहरू, विशेष गरी नाङ्लो बिक्री हुन्छ। नाङ्लोको अत्यन्तै डिमान्ड हुन्छ र नाङ्लोलाई पनि राखिएको छ यसरी घण्टाघर परिसरमा। फुलको झिलिमिली सँगसँगै बत्तीको पनि झिलिमिली हुन्छ। भाइ मसलाहरू व्यापक रूपमा बिक्री हुन्छ धरानको हाल। हिजो मात्र मैले तपाईँलाई उदयपुर जिल्लाको गाईघाटमा रहेको तिहारको पसलहरू सुरुवाती हुँदै थियो, त्यो हालिरहेको थियो भने आज धरानमा रहेको तिहारको पसलहरूको तपाईँलाई मैले भिडियो गरेर देखाइरहेको छु।
सम्पूर्ण सहयोगी तथा परोपकारी आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूले आफूले सकेको सहयोग गरिदिन विनम्र अनुरोध गर्दछौँ। धन्यवाद।
धरानको घण्टाघर परिसरमा भाइ मसलाको व्यापार व्यवसाय चहल पहल आजबाट सुरु भइरहेको छ। कहाँबाट आउनुभएको तपाईँ चाहिँ? कहाँ घर?
सप्तरी जिल्ला।
सप्तरीबाट आउनुभएको? अनि सप्तरीमा चाहिँ यसरी भाइ मसलाहरू अरू बेला बिक्छ बिक्दैन?
सबै छ।
हमेसा बिक्छ
घर छ यहाँ।
धरानमा? ए, अनि सप्तरीबाट यहाँ आएको कति वर्ष भयो त?
ए, म त 40 वर्षदेखि
40 वर्ष पहिलेदेखि। घर मात्र उता हो, बसे चाहिँ यहाँ हो। अनि तिहारको बेला चाहिँ यसरी यहीँ राखिन्छ। अब आजबाट सुरु भएको हो?
भोलि हिजो।
हिजोदेखि सुरु भएको? हिजो कतिको बेच्नुभयो?
ए, 2-3 हजार मात्र।
2-3 हजार। भने चाहिँ अब आज र भोलि अलिक बिक्री हुन्छ है? 2 दिन, आज भोलि, भोलि बेलुका त धनन्तरी हो।
3 दिन 4 दिन बिक्छ हजुर।
अनि भाइटिकाको बिहानसम्म बिक्छ होइन? ए, यहाँ धरान चाहिँ यहाँनिर कहाँ बसिन्छ?
ए 40 वर्ष भइसक्यो।
हामी त बुढो भइसक्यो। पहाडमा एकदम 40 वर्ष खटेको अब सक्दैन।
अब पहाड जान सक्दैन, अब यतैतिर बस्ने हो है।
यतैतिर घरतिर यता।
अब 40 वर्षसम्ममा नि अनुभव बताइदिनु न। अब भाइ पूजाहरू, भाइ मसलाहरू बेचिन्छ होइन, अब यो बढ्दैछ कि घट्दैछ?
हजुर,
भाइ पूजा गर्ने चलनहरू नि बढ्दैछ, हरेक वर्ष
बढ्दैछ, बढ्दैछ, बढ्दैछ।
बढ्दैछ, आम्दानी पनि हुँदैछ है।
हजुर
ए अब यसरी बाहिर राख्दाखेरि अहिले नगरपालिकाले छुट दिएको छ, अरू बेला चाहिँ राख्न दिँदैन नि।
हजुर, सबै साल
कति रुपियाँ लिन्छ नगरपालिकाले?
टका लिएको छैन।
दिएको छैन भने चाहिँ गर्नु दिइरहेछ, गरिखान दिइरहेछ।
खाने गरिब मान्छेलाई दिइरहेको छ।
ए राम्रो भएछ त्यसो भए है। ल राम्रो छ। 40 वर्ष भएछ उहाँ चाहिँ, 40 वर्ष भएछ, 40 वर्षको दौरानमा बेच्दै आएको भनेर जानकारी दिनुभएको छ। अनि यहाँ यसरी छाता शुद्ध राखेर मजाले बेचिरहनु भएको छ।
म पानी खान्छु।
ल आउनु नि त, आउनु। यो धरानका केन्द्रबिन्दु घण्टाघर परिसरमा हिजोदेखि सुरु भएको भाइ मसला अर्थात् त्योहार पनि भनिन्छ, दीपावली पनि भनिन्छ। र दीपावली पछिल्लो समयमा परिष्कृत बन्दै गइरहेको छ। हरेक रङ्गी सङ्गी बिजुली बत्ती, त्यसै गरी रङ अनि प्लास्टिकका सामग्रीजन्य रङ्गी बिरङ्गी फुलहरू। र केही वर्ष अगाडि मात्र बालेन शाहले प्लास्टिकजन्य फुलहरू अनि भारतबाट आयातित फुलहरूलाई प्रतिबन्ध लगाउँदै आएको छ भने नेपाली उत्पादनलाई प्रश्रय दिने काम धरानका मेयर हर्क साम्पाङले पनि गरिरहेको यहाँलाई जानकारी गराउन चाहन्छु।